जस्तो आयो हजुरहरूलाई त्यस्तै प्रस्तुत गरिहालेँ, कृपया मिलाएर हेरिदिनु होला। अब चाहिँ चर्ती कला देखाउँछु क्या, त्यही चर्ती कला देखाउनुलाई मैले यति बेला। हेलो एभ्रिवान, फेरि पनि आएँ म लाज पचाएर भ्लगमा। भ्लगमा जसको के अरे भ्यू जाँदैन उही नै भ्लग गरे गरे गर्छ भन्नु होला, तर पनि म आफ्नो रहर इच्छाले चाहिँ आएँ फेरि लाज पचाएर यहाँ घाँस काट्ने ठाउँबाट होइन। अहिले चाहिँ 4 बजेको छ बेलुकाको, मैले चाहिँ बेलुका भ्लग स्टार्ट गरेको छु। साथीहरू, मलाई मन लाग्दी हो क्या, मन लाग्दी। अब मैले डेली भ्लग हाल्दैन, त्यही भएर मन लाग्दी हुन्छ क्या मेरो चाहिँ। जति बेला पाएँ त्यति बेला मन लाग्दी भ्लग स्टार्ट गरेको हुन्छ। अहिले चाहिँ म घाँस काट्न आएको, यता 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 घाँस काट्नेवाला छु। दुई मुठा, त्यो पनि जम्मा दुई मुठा। मम्मी, के अरे घाँस काटेर पात टिपेर ल्याउँदा हुन्छ? दुई मुठा घाँस काटेर यता यतै सालको पातहरू पाउँछ त, अनि पात टिपेर ल्याउँदा हुन्छ भने। हाम्रो मम्मी चाहिँ उहाँ साग टिपिराखेको, खै कहाँ हो, देख्दैन पो रहेछ यहाँबाट। काटिहाल्छ नि हौ, काटिहाल्छ। ए, त्यो त अब दुई मुठा यहाँनिर दुई मुठा घाँस काटिहाल्छ नि। यस्तो विधि घाँस छ हेर्नु, यता मासतिर सालको पात छ, अनि त्यो सालको पात टिप्नुपर्ने हुन्छ। किन भनेर भन्नु पर्दाखेरि चाहिँ, सालको पात किन टिप्नुपर्ने भनेर भन्नु पर्दाखेरि चाहिँ रुको जरा सबर करो भन्छु क्या। यहाँ थुक पनि त निल्नु पऱ्यो नि, कहाँ त्यस्तै बतर बतर कराउनु सकिन्छ र होइन, सास पनि फेर्नु पऱ्यो अनि होइन। के भन्दै थिएँ अरे म, के अरे अनि छ्या कस्तो, के अरे भन्दा भन्दै आफै पागल जस्तै हुन्छ हौ, के के भन्छु भन्छु। अनि आज चाहिँ हाम्रो यहाँनिर के के पूजासुजा के के छ क्या, मतलब त्यो यता कुलसुलको खै के के पूजा गर्नुपर्ने अरे, त्योहरूलाई देखाउनेवाला छु। पूजा गरेको ओरेको कसरी गर्छ के गर्छ त्यो अलिअलि यस्तो चर्ती कला देखाउँछु क्या। त्यही चर्ती कला देखाउनुलाई मैले यति बेला भ्लग स्टार्ट गरेको। सो अब चाहिँ म चाहिँ घाँस काट्छु। घाँस काटेको पनि देखाउनुहुन्थ्यो, अब भिडियो गरिदिने मान्छे छैन होइन। दुई मुठा घाँस काटिसक्यो गाइस मैले, मम्मीले आएर अनि त्यहाँ बाख्रालाई घाँस काट्यो। दुई मुठा घाँस काट्दाको हालत यस्तो छ गर्मीले। यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि दुई मुठा घाँस काट्दाखेरि यस्तो हुन्छ। जाडो महिना हो कि गर्मी महिना, म त केही बुझ्न सक्दिनँ हौ। बिहान बेलुका मात्रै अलिअलि जाडो हुन्छ, नत्र त एकदमै गर्मी छ क्या। पसिना आएर यहाँ अनुहार रन्केर मर्न लागिसकेँ म। है साथीहरू, घाँस काटेर आइसकेको छु। यहाँ प्रमाण देखाउनु पर्यो घाँस काटेको हो भनेर। घाँस काटेको भनेर प्रमाण देखाउनु परेन, अनि यहाँ पत्याउँदैन मान्छेहरूले, फेरि घाँस काटेको होइन रहेछ भन्छ। यहाँ ती तिन मुठा घाँस काटेको, हामीले धान काटेर फाइनली सकेको। हेर्नु कति राम्रो देखेको है धान काटेको खेतहरू। अरू यता यता नि सबैतिर धान काटेर भ्याइसक्यो, अरूले थन्क्याइसक्यो, हामी भर्खर धान काटेर भ्याएको छ होइन। यस्तै छ, के गर्नु, गाउँले जिन्दगी भन्नु रे। लाएर ल रेडी भइसकेको रहेछ है यहाँ पूजा गर्ने ठाउँ चाहिँ। यहाँनिर हाम्रो दाइले सब खोर्सेर रेडी गरिसकेको छ। अनि मैले चाहिँ यहाँनिर आगो बाल्नुलाई यहाँ खरानी, यहाँ लाइटर ल्याएँ, बाल्नुलाई दाउराहरू छ यहाँनिर, टक्क आगो बाल्ने। किन भन्दाखेरि नि यो के भन्छ अरे, अन्डाहरू पकाउनु पर्छ क्या। अन्डाहरू यहाँ उ गरे हुन्छ त हो, त्यो अन्डाहरू पकाएर टक्क खानुपर्ने हुन्छ। पहिलेदेखि हामी चाहिँ त्यस्तै गर्थ्यौँ है, अब तपाईँहरू के गर्छ होइन। अनि यहाँ आगो बालेर टक्क अन्डाहरू पकाएर खाने, अनि त्यो मुटु कलेजो झिकेर यहाँ पकाएर खाने गर्छौँ हामी चाहिँ। सो त्यसैको लागि यहाँ दाउरा बाल्नु पर्ने हुन्छ। अब चाहिँ मैले जस्तो आयो एकछिनै बसेरै गर्नु पर्यो। जस्तो आयो त्यस्तै आगो जोर्न सेट के भन्छु, जस्तो आयो हजुरहरूलाई त्यस्तै प्रस्तुत गरिहालेँ, कृपया मिलाएर हेरिदिनु होला। अब चाहिँ म यहाँ आगो जोर्न चाहन्छु है। कसरी जोरौँ होला हौ, यो बिच बाटोमा आगो पनि खै अप्ठ्यारो पो हुने रहेछ। यहाँ यसरी अहिले के अरे अन्डा र के अरे यो भन्ने बेला त फेरि आउँदै आउँदैन हौ दिमागमा। ऊ खानुपर्छ क्या, अन्डा पोलेर खानुपर्छ नि त यहाँ अहिले टक्क लाएर। त्यही भएर, त्यही भनेर यहाँ आगो फुक्न आएको, नभए त के फुक्न आउँथेँ र म पनि। यहाँ फेरि घरबाट हेरिरहेको छन् क्या मान्छेहरूले, अनि लाज लाग्यो क्या फेरि अहिले। क्या अरे कहाँ काम नगरेर भिडियो गरेको सुनि क्या भन्न बेर छैन क्या, त्यही भएर।
यहाँ हेर्नु न फेरि आगो बाल्ने पनि सरपको खोल लिएर आएको आगो बाल्नलाई पनि। के को सरप, के अरे के को धोनी सरप रहेछ। धोनी, यसलाई टक्क लाएर यसरी बालिदिउँ न। मेरो अनुहारै छेल्यो। ए यस्तो गाह्रो छ जिन्दगी यहाँ बिच बाटोमा, जङ्गल मुनि, यहाँ मासतिर फेरि जङ्गल च्यान डाँडा छ गाइस, के के हो के के। अनि म आमा सरपै गनाएँ त हौ, कस्तो छ्या। म के भन्न लागेको थिएँ भने हामीले चाहिँ के पूजा गर्नु लागेको भने के अरे यो चाहिँ ऊ क्या सुत्केरी भाग बुझाउन लागेको आफ्नो कुल पितृ, ए पितृ त होइन, कुललाई, कुल देउतालाई क्या, आफ्नो देउतालाई। अब यस्तो सुत्केरीहरू भएपछि यस्तो भाग बुझाउनु पर्ने रहेछ, त्यही भएर त्यही बुझाउन लागेको हो। पहिला पहिला नि हामीले कति धेरै पूजाहरू त्यो के अरे कोसी पारे, भीमसिम पूजा हो यस्तो यस्तो कति धेरै पूजाहरू गर्थ्यौँ। अनि यसरी अनि आगो बालेर पूजा गरिसकेपछि त्यो अन्डा अनि मुटु कलेजोहरू कति खान्थ्यौँ क्या हामीले यसरी, त्यही याद आइरहेछ। अनि फेरि बिचमा धेरै बिचमा हामीले त्योहरू गर्न छोड्यो, धेरै ग्याप भयो त्यो पूजाहरू गर्न छोडेर। अनि अहिले धेरै भएको थियो गर्नु नगरेको। अनि अहिले चाहिँ अब हाम्रो अहिले ए ला मान्छे आउँछ कि फेरि छड्के चेक हानिराख्नुपर्छ क्या। अहिले फेरि धेरै भएको थियो नगरेको। अनि अहिले हाम्रो ऊ भएको नि त, हाम्रो नयाँ मेम्बर घरमा थपिएको छ, नयाँ मान्छे आएको छ हाम्रो घरमा। दाईको छोरो भइसकेको छ यहाँ हाम्रो, त्यसैको लागि अनि टक्क लाएर यो सुत्केरी भाग बुझाउन लागेको कुल देउतालाई, यति बुझ्नुहोस् तपाईँहरूले होइन। यहाँ आगो चाहिँ बलिसक्यो मेरो। अब के को बारेमा भन्दा त्यो त मैले भनिदिइहालेँ, आगो पनि बलिसक्यो। अब कति बेला आउने हो भाले कुखुरा लिएर यहाँ पूजा गर्नु, यहाँ सजाएकै छैन देउताहरूलाई, यसो रङ्गी बिरङ्गी पारेकै छैन। यसलाई साइडमा राख्नु पर्यो, अहिले फेरि आवश्यक पर्छ। यो बालेर म चाहिँ अब घर जान्छु। अनि फेरि सबै सामानहरू फुलपाती भाकेर देउतालाई भने जस्तो सबै ल्याएर टक्क पारेर आम्मै आछा मसला अनुहार पोल्यो। यी यता छन् हाम्रा देउताहरू, यसलाई अहिले रङ्गी बिरङ्गी बनाउनु पर्छ। अनि चाहिँ आयो है, आयो मेन चिज त आयो यहाँ। यी आइ माकुरी दुई दुईवटा टाउको आयो, के गर्नु, कति फोहोर खुट्टा है, हेर्दाखेरि फोहोर छ तर यी यस्तो फोहोर छ हेर्दा, तर यसलाई अहिले कम मिठो हुन्छ। यही हो मेन है, हातै गलायो दुई दुईवटा बोकेर यहाँ हिँड्दाखेरि। ल यसको म मुटु खाएर आउँछ अहिले भनेर भन्दिनँ। ए यस्तो दुईवटा बोक्दा नि हातै गलेर मऱ्यो हौ मेरो त।
देवी भन्छ, देवी हो तिमी।
बन्ने कि छैन राम्रोसँग।
यो दुईटैमा हाल कोइला।
त्यहाँ हाल, अर्कोमा नि हाल्ने हो त्यो अर्कोमा। फेरि के विधि धुवाएर मरे।
अगुवा पछा स्वर सिपाहीहरू पछि खाइजाऊ। खान कोही लग्दैन।
खाऊ ल, लानु पर्दैन बिना काम यहाँ। अर्कोपट्टि बाल न। तिम्रो अर्कोपट्टि बाल न।
सबै चिम्टा कता पुग्यो, खुकुरी कता हो? त्यहाँ के छ प्लास्टिकमा?
केही छैन। आगोहरू मार्दा हुन्छ।
मारे बल्ते आफै मर्छ।
थाहा केले घोचेर मर हौ फेरि। के भन्नु लाग्यो यहाँ, कस्तो बस्ने ठाउँ घोचे क्या। अनि के आज चाहिँ नेक्स्ट डे गाइस, म नेक्स्ट डेमा के भन्न आएको भन्दाखेरि मैले अस्ति हालेको भिडियोमा तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भएको छ। म एकदमै खुसी छु, एकदमै त्यो व्यक्त गर्न सक्दिनँ, एकदमै धेरै खुसी छु। किनभने हामी जस्तो सानो कन्टेन्ट क्रिएटर मान्छेलाई चाहिँ अब 81 त्यत्रो 1K 2K यस्तो भ्युज जानु भनेको त एकदमै ठुलो कुरा हो नि त। अब मेरो अब 100-200 भ्युज गइराख्ने, अनि त्यो भिडियोमा चाहिँ 81 1K cross भएको छ क्या। अनि सो म त्यसैको लागि तपाईँहरूलाई एकदमै धेरै thank you so much, धेरै धेरै धन्यवाद भन्न पनि आएको। एकदमै खुसी छु म चाहिँ। यस्तै अरू अरू भिडियोमा नि यस्तै गरी माया साथ सपोर्ट गरिदिनु होला। अब हामी जस्तो सानो कन्टेन्ट क्रिएटर भर्खर जर्नी स्टार्ट गरेको मान्छेलाई त एकैचोटि यस्तो हुँदाखेरि यति धेरै हो क्या यो, अरूको लागि थोरै हुन्छ होला, मेरो लागि चाहिँ यो 1K भनेको 1 लाख बराबरको भ्युज आएको जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ, त्यस्तो खुसी मिल्छ मलाई चाहिँ। त्यही भएर चाहिँ हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि एकदमै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो त्यति नै भन्दै भिडियो आजको नि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। फेरि भेट्नुपर्छ हामी नेक्स्ट भिडियोमा, एकदम राम्रो भिडियो लिएर आउनेछु, बस वेटिङ गर्नु होला है त।